समय चक्रका साथमा।
Maruti Cement.
थियौँ, छौँ।
र रहिरहनेछौँ।
नमस्कार, समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। सामाजिक सञ्जालमा पछिल्लो समय सशक्त बन्दै गएको टिकटक अब नेपालमा सम्झनामा मात्रै सीमित हुने भएको छ। सरकारले टिकटकको एउटा उच्छृङ्खल तब्कालाई लगाम लगाउन नसक्दा अन्ततः टिकटक नै बन्द गर्ने निर्णय गरेको हो। टिकटकमा सामाजिक सद्भाव भड्कने गरी अश्लीलता झल्किएको भन्दै सरकारले प्रतिबन्धको निर्णय लिएको हो। यद्यपि सरकारको निर्णयमा मिश्रित प्रतिक्रिया आएको छ। राजनीतिक दलका नेताहरूले सरकार नियमन गर्नुको साटो नियन्त्रणमा गएको भन्दै आलोचना सुरु गरेका छन्। पछिल्लो समय नेता, कलाकारदेखि व्यापारी र बौद्धिक तब्कादेखि सर्वसाधारण पनि टिकटकमा झुम्ने गरेका थिए। साना व्यापारीका लागि बजार प्रवर्धकको रूपमा गतिलो माध्यम बनेको टिकटक बन्द भएसँगै धेरैले चिन्ता व्यक्त गरेका छन्। यद्यपि टिकटक बन्दको अभ्यास नेपालको पहिलो भने होइन। ठूलो अर्थतन्त्र भएको छिमेकी मुलुक भारतसहित क्यानाडा, बेल्जियम, डेनमार्क लगायतका मुलुकमा पनि यसअघि नै टिकटक धेरै थोरै रूपमा प्रतिबन्ध छ। के नेपालमा टिकटक बन्द आवश्यक थियो? सुरुमा हेरौँ यो रिपोर्ट। कहिले ट्याप ट्याप त कहिले उच्छृङ्खल गतिविधि अनि कहिले गिफ्टका नाममा लाइभमै अपाच्य हरकत गर्ने विशेषता बनेको टिकटक अन्तत नेपालमा पनि बन्द भएको छ। अर्थात् यसको रचनात्मक भन्दा नकारात्मक प्रयोग बढेको भन्दै गुनासो बढिरहेका बेला विश्वका धेरै देशहरूले झैँ नेपाल पनि टिकटक नचल्ने देशको सूचीमा समावेश भएको हो। विश्वभर 1 अर्बभन्दा बढी सक्रिय प्रयोगकर्ताको सङ्ख्या रहेको तथा सामाजिक सञ्जालमध्ये लोकप्रियताको शिखर चुमेको टिकटकलाई यसअघि नै छिमेकी मुलुक भारत, अमेरिकासहित कैयौँ देशहरूले प्रतिबन्ध लगाइसकेका छन्। अहिलेसम्म यी बाहेक Afghanistan, Australia, Belgium, Canada, Denmark, EU, France, Latvia, Netherlands, New Zealand, Norway, Pakistan, Taiwan, युकेले पनि टिकटकमाथि आंशिक वा पूर्ण प्रतिबन्ध लगाइसकेका छन्। सोमबार बसेको नेपाल सरकारको मन्त्री परिषद बैठकले यो निर्णय गर्दा सामाजिक सद्भाव बिगार्ने, उच्छृङ्खल गतिविधि गर्ने, राष्ट्रियता कमजोर बनाउन प्रयोग गरिएको तर्क गरिएको छ। यद्यपि साना व्यवसायी र केही व्यक्तिहरूका लागि टिकटक वरदान साबित हुँदा यसैका कारण उनीहरूको व्यवसाय फस्टाएको र जीवन नै परिवर्तन गरेका कैयौँ उदाहरणहरू छन्। त्यस्तै आफूलाई रचनात्मक रूपमा प्रयोग गर्नेहरूले प्रतिभा देखाएर ठुलै फड्को मार्दा समाज र विशेष गरी बच्चाहरूमाथि पर्ने नकारात्मक पक्ष भने दर्दनाक बन्न थालेको विश्लेषण हुँदै आएको थियो, जसलाई नियन्त्रण नभई नियमन गर्न जरुरी रहेको आवाज उठिरहँदा लामो समयदेखि टिकटक विरुद्ध गुनासो आइरहेको भन्दै मन्त्री परिषदको बैठकले त्यसबारे निर्णय लिएको सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माको भनाइ छ।
बन्द गर्ने निर्णय त आजैबाट भइसक्यो र यसमा अब प्राविधिक रूपमा साथीहरू लाग्नु भएको छ। प्राविधिक रूपमा सम्भव भएसम्म यो आजैबाट पनि सम्भव हुन सक्छ र एकाध केही छुट्यो भने लगातार रूपमा प्राविधिक रूपमा गर्नुपर्ने हुन्छ। आइएसपिएनहरू सबैको अब यसमा सहयोग चाहिन्छ र यसका निम्ति सञ्चार मन्त्रालय र हाम्रो दूरसञ्चार प्राधिकरण तयारीमा गइसक्यो।
तर यसलाई लोकतन्त्रमाथिकै प्रश्न भन्दै आलोचना गर्नेहरू पनि छन्। सामाजिक सञ्जालको दुरुपयोग गर्नेलाई निरुत्साहित गर्न नियमन आवश्यक भए पनि बन्द नै गरिनु सरासर गलत भएको दावी गर्नेहरूको तर्कका बीच सत्तारूढ दल काङ्ग्रेसकै महामन्त्री गगन थापाले समेत यसमा आपत्ति जनाएका छन्। सरकारले टिकटक बन्द गर्ने निर्णय लिएर उल्टो कदम हिँडेको संज्ञा दिँदै थापाले यो एउटा सामाजिक सञ्जाल बन्द गर्ने नगर्ने भन्दा पनि सरकारको नियतको विषय भएको तर्क गरेका छन्। यसले अभिव्यक्ति तथा वैयक्तिक स्वतन्त्रतालाई कुण्ठित गर्ने उनको भनाइ छ। त्यस्तै अर्का महामन्त्री विश्वप्रकाश शर्माले पनि यसमा आपत्ति जनाएका छन्। टिकटक मनोरञ्जनको साझा स्टेज बनेको, कलाकार जन्माएको, कैयौँले कमाएको तथा व्यवसाय प्रवर्धन गरेको उदाहरण दिँदै उनले यो निर्णय अविलम्ब फिर्ता गर्न आग्रह गरेका छन्। तर उन्नत लोकतन्त्र भएकै र प्रविधिमा नेपालभन्दा सयौं वर्ष अघि भएका देशहरूले नै टिकटकमाथि पूर्ण वा आंशिक प्रतिबन्ध गर्नुको विकल्प नदेख्दा नेपालमा नियमन कसरी सम्भव छ भन्ने प्रश्न उठिरहेका छन्। यद्यपि टिकटकमा आफूलाई सक्रिय राखेर विभिन्न तवरले आम्दानी गर्दै आएका टिकटकरहरू तथा दलका नेताहरूले सरकारको यस निर्णयको आलोचना कायम राखेका छन्। हुन त कुनै पनि निर्णयप्रति दोहोरो प्रतिक्रिया आउनु नौलो विषय होइन, तर अधिकांश व्यक्ति खुसी नै देखिएको टिकटक बन्द गर्ने सरकारी निर्णय सरकारले नै कति दिन टिकाउँछ त्यो हेर्न भने बाँकी छ। यद्यपि निर्णय फिर्ता नै भए पनि दुर्व्यसनकै हदमा देखिएको टिकटक प्रयोगको चक्र टुटाउन भने यति नै पनि पर्याप्त हुन्छ, जहाँ आफू नसुध्रिने अनि नियमनको काम सरकारको हो भन्दै पन्छिनेहरूका लागि सरकारले गजबको सबक समेत सिकाएको छ। टिकटकमा आएर बेतुकका तर्क र अश्लील हरकत गर्नेहरूका लागि आजबाट भने चैन छिनिएको छ। ट्याप ट्याप भन्दै फुलका गुच्चा मागेर मान्छे भुल्याउने जमातका लागि सरकारको यो निर्णय ठुलो वज्र हो। टिकटकमा अश्लील हरकत गर्नेको सङ्ख्या प्रतिशतको हिसाबले 10 देखि 20% थियो होला, तर त्यतिलाई अङ्कुश लगाएर नियमन गर्नुको सट्टा सरकारले 80-90% हाराहारीका मानिसको व्यक्तिगत स्वतन्त्रता छिन्ने गरी नियन्त्रण गरेको छ। एकछिनका लागि सरकारको निर्णय स्वागतयोग्य भए पनि कालान्तरमा यो दीर्घकालीन समाधान होइन। लेखेकै भरमा नियन्त्रण गर्दै जाने हो भने फेसबुक पनि अछुतो रहन सक्दैन। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। यो देशले सबैभन्दा ठुलो हिरो कसैलाई बनाएको थियो भने ती कुलमान घिसिङ थिए। राष्ट्रसेवक कर्मचारीका रूपमा कुलमानले खेलेको भूमिकालाई नजरअन्दाज गरियो भने मात्रै पनि काम गर्नेहरूका लागि अन्याय हुन्छ। कुलमान नभएको भए सम्भवतः देश अहिले पनि लोड सेडिङको मारमा हुन्थ्यो। कुलमानको त्यो स्वर्णिम पहिलो कार्यकालकै कारण आज देशमा उज्यालो छ। यसै कारण उनलाई जनताले पुनः नेपाल विद्युत प्राधिकरणको कार्यकारी प्रमुखमा दोहोर्याउन दबाब दिएका थिए। कुलमानका पक्षमा सडकमा नारा लाग्यो, कुलमानलाई पुनर्बहाली गर्ने पनि दबाब सरकारमा पर्यो। सरकार पनि जनदबाब थेग्नै नसक्ने अवस्थामा पुग्यो। अन्तत नेपाल विद्युत प्राधिकरणका तत्कालीन प्रमुख हितेन्द्र देव शाक्यलाई हटाएर सरकारले घिसिङलाई पुनर्बहाली गर्यो। कुनै कर्मचारीमाथि यो खाले आकर्षण सम्भवतः पहिलो पटक होला। कुलमान फर्किएपछि नेपालको विद्युत क्षेत्रमा पहिले भन्दा ठुलो चमत्कार हुने विश्वास थियो, तर त्यो विश्वासमा अहिले पानी छ्यापिएको छ। कुलमानलाई विगतकै साख जोगाउन हम्मे हम्मे परेको छ, किनकि कुलमान अहिले स्वार्थमा चलिरहेका छन्। जनतालाई कालो अँध्यारोमा राखेर केही सीमित व्यक्तिलाई उज्यालो दिन उनी लालायित छन्, नत्र सय र हजारमा महसुल तिर्ने 26,000 जनताको घरमा लाइन काटेर 32 अर्ब बक्यौता नतिर्ने उद्योगीहरूलाई कसले छुट दिन्छ? हेरौँ यो रिपोर्टमा।
जनताले नायक बनाएका कुलमान घिसिङ नालायक बन्ने बाटोमा हिँड्न खोजिरहेको भान हुन थालेको छ। नत्र कुलमान भए सबै हुन्छ भन्दै दोस्रो कार्यकालका लागि जनताले थमौती गरिदिएको पदको गुण बिर्सिएर जनतामाथि नै अन्याय गर्न अघि बढ्ने थिएनन्, किनकि अहिले कुलमानबाटै यो देशका धनी र गरिब बीच विभेद भएको छ। करोडमा खेल्ने उद्योगीहरूलाई सिधै छुट दिएर पेटका लागि दुई छाक घाँसको जोहो गर्न दुःख गरिरहेका वर्गमाथि कुलमानको कानुनले वज्र हानेको छ। देशभरका 26,200 बढी जनताको घरमा लाइन काटिदिएका छन्। कार्तिक 12 देखि देशभर अभियानै चलाएका कुलमानले सय र हजारमा महसुल तिर्ने जनताको घरमा लाइन काटेर अर्बौं बक्यौता असुल्न बाँकी रहेका धनाढ्य उद्योगपतिलाई भने सिधै छुट दिएका हुन्। यो तिहारको बेला सबैका घर झिलिमिली हुँदा के सर्वसाधारण जनताको घर चाहिँ अँध्यारो हुनुपर्ने हो? नत्र जनताबाट लाइन काटेर महसुल उठाउन लागि परेका कुलमानले उद्योगीबाट उठाउन बाँकी झन्डै 32 अर्ब रुपियाँ पनि सकिन्छ कठालो समातेर, नत्र बत्ती काटेरै भए पनि उठाउनु पर्छ। तर कुलमानलाई हालका मितिसम्म त्यो ताकत आएको छैन। लाइन काटिएका ग्राहकबाट उठाउनु पर्ने रकम झन्डै 62 करोड जति छ, तर कहाँको 32 अर्ब र कहाँको 62 करोड। हाम्रो चिन्ता सर्वसाधारणका घरमा बत्ती काटियो भन्ने मात्रै पनि होइन, विद्युत उपभोग गरेर महसुल नतिर्ने पाखण्डीहरूलाई पाता फर्काउनुको विकल्प छैन, किनकि यसभित्र पनि केही साना उद्योगी छन् जसले अटेरी गर्दै आएका छन्। तर शक्तिमा भएका ठुला उद्योगीहरूलाई छुट दिएर जनतामाथि मात्रै शासन लाद्नु भनेको कुलमानकै कमजोरी हो।
हामीले जुन बेलामा उहाँहरूलाई डेडिकेटेड ट्रङ्क लाइनको छुट बिल जारी गऱ्यौँ, त्यसपछि यो विद्युत महसुल हामीले तिर्नु पर्दैन भनेर धेरै जसो उद्योग व्यवसायीहरू अदालतमा रिट निवेदन लिएर जानुभएको हो। र तीमध्येमा अहिलेसम्ममा हामीलाई कुल 51वटा विभिन्न उद्योगीहरूले चाहिँ यो प्राधिकरणले अनावश्यक चाहिँ बिल जारी गर्यो, यो हामीले तिर्नु पर्दैन भन्ने हिसाबले चाहिँ उहाँहरू अदालतमा जानुभएको थियो। तीमध्ये 49वटा मुद्दाहरू नेपाल विद्युत प्राधिकरणको पक्षमा फैसला भएको छ।
अहिले देशभरका उद्योगीबाट 19 अर्ब 54 करोड 98 लाख 87,452 रुपियाँ बक्यौता उठाउन बाँकी छ। यो विद्युत प्राधिकरणले हामीलाई उपलब्ध गराएको तथ्याङ्क हेर्नुहोस्। उद्योगीहरू जस्तै सडक बत्ती बापतको बक्यौता मात्रै 6 अर्ब 14 करोड 77 लाख 31 हजार 790 रुपियाँ छ।
कोभिड लगायतका समयमा नेपाल सरकारबाट उठाउन बाँकी 5 अर्ब 46 करोड 26 लाख 51,959 रुपैयाँ उठेको छैन। यस्तै शीत भण्डार बापत नेपाल सरकारबाट प्राप्त हुन बाँकी 48 करोड 76 लाख 78,992 रुपियाँ बारे पनि कुलमानले सोचेका छैनन्। यो सबैलाई एकमुष्ट जोडेर हेर्दा 31 अर्ब 64 करोड 79 लाख 50,193 रुपैयाँ कुल विद्युत बक्यौता कुलमानले उठाउन बाँकी छ, जुन आजका मितिसम्म उनले छुट दिइरहेका छन्। यसमा झन्डै 20 अर्ब रुपैयाँ उद्योगीहरू मात्रैको हो। त्यसमध्ये शिवम सिमेन्टले मात्रै 2 अर्ब 28 करोड 42 लाख 1,582 रुपैयाँ विद्युत बक्यौता तिर्न बाँकी छ। यो बक्यौता 2080 साउन 4 गतेसम्मको मात्रै हो। यो रकममा थप शुल्क र जरिवाना जोडिएको छैन। यत्रो सिमेन्ट उद्योगले राज्यबाट विद्युतको सेवा लिए बापत महसुल नतिर्नु लज्जास्पद छ। यो सिमेन्ट उद्योगका अध्यक्ष गौरव गोयल हुन्। अरू त अरू सरकारकै स्वामित्वमा रहेको हेटौडा सिमेन्ट उद्योगले समेत 5 करोड 75 लाख 14,677 रुपियाँ तिर्न बाँकी छ। त्यसमा थप 2,34,387 रुपियाँ 74 पैसा पनि हेटौडा सिमेन्टकै नाममा बक्यौता रहेको छ। अरणीको सिमेन्ट उद्योगले 77,39,119 रुपियाँ तिर्न बाँकी छ। त्यसमा Gorai cement, Jagadamba cement, United cement लगायतका अधिकांश उद्योगहरूले समेत विद्युत महसुल बापतको राज्यलाई तिर्नुपर्ने बक्यौता तिरेका छैनन्।
डेडिकेटेड ट्रङ्क लाइनको सन्दर्भमा हो भने अहिलेसम्म हामीसँग डेडिकेटेड ट्रङ्क लाइनबाट विद्युत सेवा उपभोग गरिरहेका 62वटा ग्राहकहरूको विद्युत महसुल बक्यौता रहेको छ हामीसँग। उहाँहरूको विद्युत महसुल बक्यौता करिब 20 अरब छ। यो बक्यौता कसरी 20 अरब हुन गयो त भन्दाखेरि हाम्रो सिस्टममा के हुन्छ भन्दाखेरि उहाँहरूको चाहिँ पहिले जुन बक्यौता छ उहाँहरूले फेरि अहिलेको रेगुलर बिल तिरिराख्नु भएको छ, तर चाहिँ जुन उहाँहरूको बक्यौता छ नि उहाँले अहिले रेगुलर तिरेको बिल चाहिँ बक्यौतामा कट्टा हुँदै जाने र रेगुलर बिलमा चाहिँ जरिवाना लाग्दै जाने गर्दाखेरि यो बक्यौता रकम प्रत्येक वर्ष बढ्दै गइरहेको छ। यो बढ्दै गएर 20 अरब पुगेको हो।
विराटनगरको रघुपति जुट मिलको 20 करोड 49 लाख 66,749 रुपैयाँ 53 पैसा बक्यौता उठाउन बाँकी छ। विराटनगरकै बाबा जुट मिलको 5 करोड 46 लाख 24,734 रुपैयाँ 98 पैसा बाँकी छ। यसैगरी विराटनगर जुट मिलको 1 करोड 10 लाख 69,120 रुपैयाँ उठाउन बाँकी छ। यो गएको असार मसान्तसम्मको मात्रै हो। उनीहरूबाट विद्युत बक्यौता उठाउनका लागि कुलमानले भदौ 17मा 15 दिनको अल्टिमेटम दिएर सूचना निकालेका थिए, तर उद्योगीहरू सेतो कागज लिएर प्रधानमन्त्रीलाई भेट्न गएपछि अल्टिमेटम नै डिसमिस भयो। त्यसपछि कुलमानले कारबाही गर्छु भन्दै समय गुजारिरहेका छन्। कुनै बेला कुलमान हिरो थिए। लोड सेडिङ अन्त्य गर्न उनले खेलेको भूमिका सम्भवतः कुनै पनि कर्मचारी तहबाट नहोला, तर अहिले गनाएका उद्योगीहरूलाई काँधमा बोकेर कुलमान सुवास छर्न खोज्दैछन्, जसको नोक्सानी देशले बेहोर्नु परेको छ।
देशलाई टाट पल्टाउने त यिनीहरू पनि रहेछन्। सर्वसाधारणलाई अन्धकारमा राखेर उद्योगी व्यापारीलाई डेडिकेटेड तथा ट्रङ्क लाइनबाट बिजुली दिने र बक्यौता नतिर्दा पनि कानमा तेल हालेर बसेको भन्दै संसदबाटै कुलमान घिसिङलाई निलम्बन गर्न माग गरिएको थियो। बिस्तारै उनी आफ्नो भूमिकाबाट च्युत हुँदैछन्। उद्योगीहरूले राज्यलाई तिर्न बाँकी रहेको बक्यौता रकम हेर्दा कहाली लाग्दो तथ्याङ्क छ। कुलमान पनि नउठेको पैसा देखाएर प्राधिकरणलाई नाफामा पुर्याएको जस खाँदैछन्, किनकि गत वर्षभन्दा यो वर्ष नाफा घटेको छ। गत वर्षको तुलनामा 1 अर्ब 4 करोड रुपियाँ नाफा घटेको छ। उठाउनु पर्ने बक्यौता रकम समेत कुलमानले उठाउन सकिरहेका छैनन्, जबकि यो विद्युत सर्वसाधारणको भागबाट काटेर उद्योगीलाई दिइएको हो। अर्थात् सर्वसाधारणको घरमा लोड सेडिङ हुँदा उनीहरूको उद्योगमा बत्ती जाँदैन। अहिले बत्ती गइरहने समस्याले सर्वसाधारणलाई हैरान बनाउँदा उद्योगहरूमा झिलिमिली थियो, तर आम सर्वसाधारणको भाग खोसेर उनीहरूमाथि थुपारिएको सुविधाकै पैसा राज्यले पाएको छैन। योभन्दा ठुलो देशप्रतिको बेमानीहरू के हुन सक्छ? जाजरकोट भूकम्प पीडितलाई दिएको राहत कहाँ लुकाइयो, थप प्रसङ्ग जोडेछौँ एकैछिनको ब्रेकपछि। जाजरकोट भूकम्पका पीडितहरूले 25 लाख खर्चिएर राष्ट्रपति पुगेपछि नै प्रश्न गरेका थिए, घाँस बाँसको व्यवस्था पहुँचवालाहरूलाई मात्रै हो? राष्ट्रपतिले कानकै छेउमा मुख लिएर भने, चिन्ता गर्नु पर्दैन, म सरकारलाई भनिदिन्छु। तर अहिले पीडितले उठाएकै प्रश्न जाजरकोट र रुकुम पश्चिममा चरितार्थ भएको छ। अर्थात् पहुँचवालाहरूले मात्रै राहत पाएका छन्, नत्र एक सरोपालमा रात बिताउनेहरू कठ्याङ्ग्रिएर ज्यान गुमाउने अवस्थामा छन्। दुईजनाको ज्यान गइसक्यो, अरूलाई कसरी बचाउने भन्ने चिन्ता भइरहेको छ।
तर सरकार भएकै राहत पनि दिन सकिरहेको छैन। उता रुकुम पश्चिममा राहतको सामग्रीप्रति असन्तुष्टि जनाउँदै आगजनी गर्ने दुईजना पक्राउ परेका छन्। सरकारले प्रहरी तैनात गरेर अहिले राहत वितरण गरिरहेको छ। यद्यपि पीडितहरू भने पीडा नबुझेकोमा आक्रोशित छन्। हेरौँ यो रिपोर्ट। जाजरकोट र रुकुम पश्चिमका भूकम्प पीडितहरूलाई के देउसी, के भैलो, के तिहार। अहिले पनि भूकम्पले हर्लाएर गर्ल्याङ आफ्नो माथि घर बजारिएको त्यो क्षणले तर्साइरहेको छ। मर्नेहरू पीडा दिएर गए, बाँचेकाहरूलाई पनि सुख छैन। देशभर तिहारको उल्लास छाएको छ, सबैका घरमा दीपावली बलेको छ, तर उनीहरूको घर नै छैन। दियो बाल्न एउटा पाल छ, पालमुनि बाँचिएकाहरू झोक्राएर चुपचाप बसेका छन्। पेटभरि टन्न खान अन्न छैन। त्यो मध्यरातको त्रासदीमा बल्ल तल्ल बाँचेकाहरू कठ्याङ्ग्रिन्दो जाडोमा खुला आकाशमुनि राहत काट्न बाध्य भएका दृश्यले आँसु आइरहेको छ। दैवी विपत्तिले सबै थोक लुटेपछि भाग्यलाई धिक्कार्नुभन्दा अर्को विकल्प रहेन। त्यही पनि चाडबाडलाई बिर्सिएर उनीहरू उठ्न खोजिरहेका छन्। तर आलो घाउमा समयमै मलमपट्टि लगाउनु पर्ने सरकार राहतकै व्यवस्थापनमा चुक्दा झन समस्या भइरहेको छ। समयमै राहत नपाउँदा चिसोले कठ्याङ्ग्रिएर दुईजनाको त मृत्यु नै भइसक्यो। अब पीडितले ज्यान गुमाउन सुरु भयो। अधिकांशको स्वास्थ्यमा समस्या देखिन थालेको छ। तर नेताहरू नौटङ्की भन्दा अरू देखाइरहेका छैनन्। पीडितहरूलाई न जनार्दन शर्माले लुटेको राहत काम लाग्यो, न गगन विश्वप्रकाशले बनाएको छाप्रो काम लाग्यो, न रविको रेडियो, न तोसीमाको उपचार, न पूर्णबहादुरले सहानुभूति स्वरूप पीडितलाई हालेको अङ्गालो काम लाग्यो। भूकम्प प्रभावित क्षेत्रको भ्रमण गर्न भिआइपी नेताहरूको लस्करले आतङ्क नै मचायो। प्रधानमन्त्री हेलिकप्टर चढेर गृहमन्त्री, रक्षा मन्त्री, ऊर्जा मन्त्री, भौतिक पूर्वाधार मन्त्री, स्वास्थ्य मन्त्री, राष्ट्रपति हुँदै पहुँचवाला सबै नेता हेलीमै उडे। त्यो पैसा राज्यकै स्रोतबाट उड्यो। हेलिकप्टर उड्दा सकिएको करोडौंको हिसाब छैन। राष्ट्रपति पुगेर दिएको आश्वासन र समयमै राहत भन्ने प्रधानमन्त्रीको वचन पनि खेर गएको छ। सरकारले समयमै आङ छोप्ने न्यानो कपडा दिएको भए 84 वर्षीय गोपालबहादुर रावल र 48 वर्षीय पम्फा रावलको ज्यान बच्न सक्थ्यो। तर चिसोमा ओढ्ने ओछ्याउने समेत नपाएपछि कठ्याङ्ग्रिएर मरे। सरकारलाई 153मा 2 थपिनुभन्दा अर्को फरक परेको छैन। फरक परेको भए चीनले दिएको राम्रा राम्रा ज्याकेट पीडितको आङमा हुन्थ्यो, राम्रा राम्रा ब्ल्याङ्केटहरू पीडितले ओढ्न पाउँथे। तर त्यही राहतमाथि स्थानीय जनप्रतिनिधिले गिद्धे नजर गाडेका छन्। कति लुकाएर राखिसकेको स्थानीयहरूले बताएका छन्।
कस्तो छ भने सामानहरू आफ्नो मान्छेलाई बाँडिरहेका छन् र आफ्नो ठाउँमा सेभ गरिराखेका छन्। सम्बन्धित ठाउँमा राहत पुगिरहेको छैन, पुगे पनि कतिपय आधा उति लुकाइसकेका छन्। स्थानीय तहको एकदम व्यापक स्थानीय तहले नै त्यस्तो काम गरिराखेको छ। भेरीको 4 नम्बरमा राति बाँडेको 8 बजेदेखि 12 बजे बाँडेर सधैँ प्रायः राति नै बाँडे।
सधैँ वडामा त्यही गर्यो।
के नाम रे
बसन्त प्रसाद शर्मा भन्ने वडा अध्यक्ष।
बसन्त, अनि उसले बाँड्नेवाला कोही स्टोर तिनीहरू राति
दिने बसन्त कृष्ण मल्ल र बसन्त।
कृष्ण मल्ल, बसन्त शर्मा यिनीहरू राति राति बाँडिराखेका छन्।
चीन र भारतले दिएका राम्रा राम्रा ज्याकेट र ब्ल्याङ्केटहरू रातारात लुकाइए। कति गोदाममा थन्क्याएर राखिएको छ, कति स्थानीय पहुँचवाला नेता र जनप्रतिनिधिको कब्जामा छन्, कति नेपालगञ्जबाट माथि उक्लिएकै छैन, कति सुर्खेतका गोदाममा छन्। यहाँ राहतमा लुट मचाउने जनार्दन शर्मा मात्र छैनन्, हरेक पालिका र वडाहरूमा सयौं मुखियाहरू जन्मिएका छन्। राति 8 बजेपछि मात्रै राहत बाँड्न सुरु हुन्छ। कार्यकर्तालाई छानी छानी दिनेहरूले अरूलाई रित्तै हात फर्काउने गरेका छन्। शनिबार भूकम्प प्रभावित क्षेत्रबाट फर्किएपछि नेपाली काङ्ग्रेसका महामन्त्री द्वयले पनि पीडितले पाल पनि नपाएको गुनासो गरेका थिए।
राहतका सन्दर्भमा चाहिँ आज उहाँलाई मुख्यमन्त्री सबैलाई हामीले के भनेका छौँ भने कतिपय सन्दर्भमा हाम्रो ध्यान दृष्टिकोण पुगिरहेको छ। अहिले त्यहाँ तल हामी फिल्डमा जाँदै गर्दाखेरि जस्तै पनि सबभन्दा पहिला माग्ने कुरा त्रिपाल छ। किन छ भनेदेखि भने त्रिपाल चाहिँ घरको ब्ल्याङ्केट बरु चाहिँ अथवा चाहिँ ओढ्ने ओछ्याउने त त्यहीँबाट पुरानो सामान प्रयोग गर्न पाउनु भएको छ। कुनै न कसैले कसैले खाना पाएको छ, त्रिपाल छैन। मैले यसो आफूले जोडेर हेर्दै गर्दाखेरि मैले त्यहीँ बसेर फोन गरेर 30,000 त्रिपाल चाहिँ जाजरकोटमा बस्दै गर्दाखेरि मैले पुऱ्याउन सक्ने रहेछु बजारबाट उठाएर। जम्मा पैसा कति पर्छ? 3 करोड पैसा। एउटा त्रिपाल जाजरकोटसम्म पुग्दै गर्दाखेरि अधिकतम 1000 रुपियाँ पर्छ। हामी 3 करोड 4 करोड 5 करोडले किनेर घर घरमा त्रिपाल मजाले पुर्याउन सक्ने जुन अवस्था छ, हामीले त्यो राम्रोसँग स्रोतको बारेमा अनुमान लगाउन नसक्दाखेरि चाहिँ हामीलाई कसले त्रिपाल देला, यो देशले देला कि त्यो देशले देला कि यो संस्थाले देला कि त्यो संस्थाले देला भनेर कुर्दाखेरि हाम्रो कुरा बिग्रिएको छ।
त्यहाँ पुग्नु, त्यहाँ घुम्नु, र त्यहाँ गएर चाहिँ तस्बिर खिचेर आउनु एउटा कुरा हो, तर त्यहाँ पुग्नु र त्यहाँ गएर विषयलाई चाहिँ गम्भीरतापूर्वक अध्ययन गरेर कमजोरीहरू के के छन् भनेर केलाई राखेर यसरी बुँदा बुँदामा गर्नुपर्ने कुराहरू सम्माननीय प्रधानमन्त्रीलाई दिएर सरकारसँग अपेक्षा राखेर अनि हामी होस्टे माइसे गरेर हामी आफै पनि घर निर्माणको काममा लाग्छौँ भन्नु चाहिँ के हो भने एउटा जिम्मेवार कर्मको विषय हो।
भारत र चीनले 5वटा विमानमा ल्याएर राहत झारेका थिए। आपतकालीन अवस्थामा चाहिने सबै सामान उनीहरूको राहतमा छ। सिरक छ, ब्ल्याङ्केट छन्, कम्बल छन्, त्रिपाल छन्, स्लिपिङ ब्याग छन्, टारपोलिन सिट छन्, टेन्ट छन्, औषधि छन्, लामखुट्टे मार्ने औषधि पनि छिमेकीले दिएका छन्। यति मात्रै राहत पीडितलाई पुर्याउन सकियो भने सिरकै ओढेर सुत्न पुग्छ, सिरकै ओछ्याउन, सिरकै सिरानी हाल्न र सिरकै छानो बनाए पनि पुग्ने सामान छ। सरकारले राज्य स्रोतबाट अर्बको जोहो गरेको छ। बैंक, वित्तीय सङ्घ संस्था, व्यापारी र सामाजिक सङ्घ संस्थाले पनि राहत दिएकै छन्। सरकारको राहत कोषमा मात्रै 8 करोड रुपियाँ जम्मा भएको छ। राहत सङ्कलनको अवस्था हेर्दा कुबेरको भन्दा ठुलो भण्डार लागिसक्यो, तर पीडितहरू अहिलेसम्म एक सरो लुगामा रात बिताइरहेका छन्। भूकम्प गएको 10 दिन बित्यो, सरकारले एकद्वार प्रणाली भन्दै खुल्लम खुल्लाहरूलाई राहत बाँड्न दिएको छैन। अब बिस्तारै पीडितको अवस्था बझाङकै भूकम्प पीडितको जस्तो बन्दैछ। प्रधानमन्त्री प्रचण्ड बझाङ भूकम्पको 3 दिनपछि पुगेर राहत र पुनर्स्थापना द्रुत गतिमा हुने दावी गर्दै फर्किएका थिए, तर महिनौ बित्यो उनीहरू पालमै छन्। अब जाजरकोट भूकम्पको विषय पनि बिस्तारै सेलाउँदै जानेछ। त्यसपछि सरकारलाई पनि कर हुने छैन। पुनर्निर्माण र पुनर्स्थापनाका नाममा सरकारले कति समय लगाउने हो यसको पनि अन्दाज छैन। पीडितहरूका लागि सबैभन्दा पहिलो शर्त अहिले राहत हो, त्यसपछि पुनर्निर्माण र पुनर्स्थापना हो। राहत नै नपाएका उनीहरूले घर पाउने कहिले कहिले। तैपनि सरकारले अस्थायी आवास निर्माणका लागि भन्दै 50,000 दिने निर्णय भने गरेको छ। तर राहतमा भइरहेको जालझेल कम्ती दुःखदायी छैन। कम्तीमा पीडितले समान तरिकाले राहत पाउने व्यवस्थापन सरकारले गर्न सक्यो भने न्याय हुने थियो। तर स्थानीय पहुँचवालाहरूबाटै भइरहेको अचाक्लीले कोही नहुने सोझा सिधा नागरिक असह्य पीडामा छन्। अवस्था आजलाई समय चक्र यति नै, बिदा हुन्छौँ। नमस्कार।
समय चक्रका साथमा।
Maruti Cement.
थियौँ, छौँ।
र रहिरहनेछौँ।